अफरोड आएपछि त सुस्तो चलाउँछ भने नि मनले फेरि कहाँ मान्छ र, तर डेन्जर फाल्छ कि गाइज, धेरै स्पिड चाहिँ चलाउनु हुनु। रमाइलो छ कि हेर्नु न ठाउँ। ए आज मैले दह्रो बाइक चलाउन पाउने भयो यता यता। हाइट लभली। यता जाम यता जाम। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखर ठिक छु गाइज। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब हामी एउटा मानव हो नि त, हामी यो पृथ्वीमा जन्मिसकेपछि चाहिँ मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन गाइज, मान्छेमा केही न केही खोट चाहिँ हुन्छ जस्तो लाग्छ कि गाइज। कसैलाई आफ्नो शरीरप्रति केही कुराहरूमा आफ्नो यो चाहिँ अलि मिलेन कि यो मिलेको भएदेखि, जस्तो मेरो यो दाँत छ गाइज है, मिलाएर भन्नु पर्दाखेरि आज चाहिँ गाइज फाइनल्ली है, अब धेरै भएको थियो नि त, मैले ब्रेसेस लगाएको छु नि त दाँतमा, र आज 3 वर्षभन्दा धेरै भइसक्यो गाइज मैले ब्रेसेस लगाएको, र आज फाइनल्ली गाइज है, आज चाहिँ म मेरो ब्रेसेस निकाल्दैछु। एकदम खुसी छु। त्यो मासु टोक्न नमिलेर यो ब्रेसेसको पीडा छुट्टै छ। जो जसले ब्रेसेस हाल्नु भएको छ उहाँहरूलाई थाहा होला यसको पीडा। यति गाह्रो यति गाह्रो कुरै नगरौँ गाइज, न मासुको हड्डी राम्रोसँग टोक्न पाइन्छ। अब सुरु सुरुमा त त्यो हाल्दाखेरि त के खान पनि एकदम त्यो साह्रो चिजहरू खानै नमिल्ने, पछि पछि चाहिँ अलिक सजिलो हुँदो रहेछ। र आज फाइनल्ली त्यो दिन आइसकेको छ, 3 वर्षभन्दा बढी भइसक्यो गाइज। र आज ब्रेसेस निकालिसकेपछि झक्खड बल्ल अब आफूलाई म त अब के कस्तो लाग्छ हजुरहरूलाई, राम्रो नराम्रो के कस्तो लाग्छ, तर मलाई चाहिँ अब यति दाँत बनाएपछि चाहिँ म राम्रो देखिन्छु जस्तो मेरो मनबाट चाहिँ मेरो मनले चाहिँ त्यो भन्छ गाइज। कसको घर हो यो? कसको घर हो? वालिङ जाने मसँग? एकछिन बन्द गर न, बन्द गर्न नि आउँछ। मसँग वालिङ जाने हो? के गर्नुपर्छ वालिङ जानलाई? जाउँ त फेर जाउँ। आज अङ्कल दाँत बनाउन जाने हो, तिमीलाई म भोलि भोलि लिएर जान्छु है। है कपडा कपडा ताला के छ?
हजुर हाई। के छ?
हिजो चाहिँ गाइज हाम्रो तालाले चाहिँ बाइक, तालाको बाइक चाहिँ मसँग थियो नि त, अनि तालाले चाहिँ बाइक लिएर गएको थियो गाइज। हिजो तिमी कहाँ गएको थियौ ल भन।
हिजो चाहिँ म चाहिँ गल्याङ गएको थिएँ गाइज। अनि गल्याङमा चाहिँ मिठो भाइब्स भयो अनि मिठो मिठो खानाहरू नि भेट।
एकदम ताला हिजो गएको थियो गाइज, अनि मलाई कल पनि गरेको थिएँ, अनि गल्याङमा एकदम सम्झिराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो, एकदम माया देखाउनुहुन्छ, त्योभन्दा ठुलो कुराहरू के नै हुनसक्छ। अब हामी छिट्टै गल्याङ महोत्सव जाने होला नि फेरि, कहिले जाने हो बरु?
जाने हो शनिबार।
अनि मेरो बाइक चाहिँ गाइज सोरुममा छ नि त, अनि त्यही भएर अनि ताला चाहिँ मलाई लिन भनेर आएको थिएँ, निस्किहाल है निस्किहाल भने चाहिँ उत्तिखेरै तालाको हाजिरी भइसकेको छ गाइज। र अब जाऊँ।
ल।
दाजी खाना खानु भयो? सबै भयो है। अहिले चाहिँ गाइज म सोरुम, म र ताला भएर सोरुम आइसकेँ, अनि मेरो बाइक चाहिँ यहाँ छ गाइज, सबै रेडी भइसक्यो। सबै रेडी भन्दा पनि खास मेरो मैले चाहिँ बनाउन चाहिँ त्यो पछाडिको डिस बनाउन भनेर लिएर आएको थिएँ नि त गाइज, मेरो डिसको ब्रेक लागेको थिएन, अनि यो चाहिँ सुबिन दाइले बनाइदिनु भएको छ। अनि मेरो सस्पेन्सन चाहिँ गाइज अझै पनि भएको छैन कि, सस्पेन्सनलाई चाहिँ अलि दिन कुर्नै पर्ने भयो गाइज, अलि टाइम कुर्न नै पर्ने भयो, 2-4 दिन रुक भनेर भन्दै हुनुहुन्छ सुबिन दाइले। मलाई सस्पेन्सनले चाहिँ एकदम दुःख दियो कि, नत्र अरू त बाइकले खासै प्रब्लम आएको छैन बाइकमा, सस्पेन्सनले गर्दाखेरि अलिक गाह्रो भयो। अफरोड हिँड्दाखेरि अलिक गाह्रो हुन्छ, नत्र अनरोड हिँड्नलाई चाहिँ खासै गाह्रो हुन्न। म बाहिर गाडी जाँदाखेरि चाहिँ मेरै बाइक लिएर जाँदैवाला छु। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यहाँबाट निस्किन्छ कि निस्किन्न बाइक बरु? निस्कियो निस्कियो। छ छ छ बाइक त चप्प भएको छ नि गाइज, तर यो सस्पेन्सनले गर्दा हो कि अन रोड हिँड्दाखेरि अब लचक लचक हुँदैन नि त, बाटो अब राम्रो छ नि त। अब हामी अफ रोड हिँड्दाखेरि चाहिँ अब घ्याद्राङ घुद्रुङ अनि ढिस्का ढिस्कीहरू आउँछ, अनि त्यस्तोमा चाहिँ पछाडिको धेरै खेलेर अनि अनकन्ट्रोल हुन्छ कि गाइज। अनि पछाडिको अनकन्ट्रोल भइसकेपछि अनि अगाडि कन्ट्रोल गर्न त सकेन, अगाडि भयो भने त बरु हातले गरिन्छ नि त, पछाडि त कन्ट्रोल नै हुन्न नि त। मैले चाहिँ 500को पेट्रोल हाल्छु गाइज। कति रुपियाँ लिटर छ दाइ पेट्रोल? कति दिन पाइएन अरे पेट्रोल वालिङमा? 2-3 दिन है, 2-3 दिन नपाउँदाखेरि हाहाकार मचेर हो। मेरो बाइक त कति भयो मैले यसरी नचलाएको गाइज, कस्तो मजा भइरहेछ आज आफ्नै यो थ्रोटलमा। सबैको यो आफ्नो बाइक अनुसार चाहिँ गाइज यो थ्रोटल र बाइक नै फरक हुन्छ क्या गाइज। एउटै बाइक भए पनि त्यो कुनैको कस्तो हुन्छ कुनैको कस्तो हुन्छ कि चेन्जेस हुन्छ कि गाइज। हामीले एउटै क्रस फायर चलाउँदैछौँ भने अब मैले यो बाइक चलाउँदैछु यसको बाइक छुट्टै छ, अब तालाको चलाउँदाखेरि तालाको बाइक छुट्टै छ कि फेरि गाइज। अनि कान्छा दाईको चलाउँदाखेरि कान्छा दाईको छुट्टै, पूजन दाईको छुट्टै, प्रत्येक बाइकै पछि त्यो बाइक उस्तै उस्तै भए पनि सेम भए पनि तर त्यो आफूले कुन तरिकाले बनाएको कुन कुन कुराहरू चेन्ज गरेछ भन्नेमा नै फरक हुन्छ गाइज। यो थ्रोटल नै एकदम प्रत्येक बाइकको हामीले पल्सर नै एउटा पल्सर र अर्को पल्सर चलाउँदैमा धेरै फरक हुन्छ गाइज। कसैको कन्डिसनमा हुन्छ कसैको हुन्न, त्यो तरिकाले हुन्छ। म चाहिँ ब्रेसेस निकाल्न हिँडेको चाहिँ गाइज बयरगाडी हो। म र ताला भएर अलि अस्ति गएको थियौँ कि गाइज सोध्नको लागि, त्यतिखेर चाहिँ भ्लग गर्ने तरिकाले गएको थिएन, अनि त्यहीँ निकाल्दैछु म आज गएर। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अब पुज्जु दाईलाई भेट्नुहुन्थ्यो गाइज, अब हाम्रो पुज्जु दाई अहिले वालिङतिरै हुनुहुन्छ, खानापिना भोजन सोजन गरेर चप्प गएको भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो पूजन दाईले। मैले चाहिँ आजभन्दा 3 वर्ष अगाडि म लाउरे हुन्छु भनेर यो ब्रेसेस हालेको थिएँ कि गाइज। त्यतिखेरको जोस जाँगर ओहो कुरै नगरौँ गाइज। ल लाउरे हुने हो, दाँत फेरि बिग्रेको नि त गाइज मेरो, अनि दाँतले गर्दाखेरि फेरि अब लाउरेमा धेरै गाह्रो हुने, अनि इन्डियन आर्मी हुने भनेर त्यतिखेर 2 वर्ष चाहिँ गाइज मैले एकदम रनिङ चाहिँ गरेँ कि गाइज। एकदम आफ्नो बेस्ट चाहिँ बेस्ट नै दिएको हो मैले। म त्यतिखेर त्यो रनिङ गर्ने टाइममा कस्तो थियो एकपालि हेर्नु है त, लास्टै पातलो थिएँ कि गाइज म त्यतिखेर, नन दौडिने नि त, बिहान बेलुका नै रनिङ जान्थेँ म, लास्टै दुब्लो थिएँ। अहिले त एकदम धेरै टाइम त भएको छैन, 2-3 वर्षको कुरा हो। 2-3 वर्ष भनेको नि कहाँ धेरै टाइम नभएको, धेरै नै टाइम त भएको हो गाइज। 3 वर्ष भनेको not a joke नि त, 3 वर्षमा त विदेश गएर कमाएर फर्किने बेला हो नि त। तर जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो लाग्छ मलाई, खासै रिग्रेट चाहिँ छैन गाइज भर्ती हुन नसके पनि। अनि खुल्दै खुलेन कि गाइज, हाम्रो पालीमा इन्डियन आर्मी नै खुलेन, म देखिँदै देखेन गाइज। 2 वर्षसम्म मैले दह्रो मेहनत गरेँ, बिहान बेलुका नै रनिङ जान्थेँ कि गाइज। खानेकुराहरू पनि पुरै ओखर सोखर पानी सानी त्यो चाउमिन साउमिन मोमोसोमो केही नखाने गाइज त्यतिखेर त। अब लाउरे हुने भनेपछि दौडिन नसकिने, एक दिन केही खाइयो भने शरीरलाई अलिक गाह्रो परे जस्तो हुने, त्यस्तो हुन्थ्यो गाइज। डाइटहरू नि त्यतिखेर दह्रो पेलिन्थ्यो, तर भइएन गाइज। नभए पनि मलाई रिग्रेट चाहिँ छैन, जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लाउरे नभए पनि धेरै पाठहरू सिकेँ, त्यो 2 वर्ष वेस्ट गयो भन्दा पनि त्यो 2 वर्षमा केही न केही त सिकियो नि त, त्यो तरिकाले बुझ्नुपर्छ जस्तो लाग्छ। अब त्यही कुराले डिप्रेस भएर बसियो भनेदेखि त अब भोलिको लाइफ त कसरी चल्छ र होइन। पास्टलाई सम्झेर अब भोलिको दिन बेटर बनाउनु पऱ्यो नि त, तर पास्टको दिन नसम्झिने भोलिको लाइफलाई बेटर बनाउने भन्ने सोध्छु गाइज म चाहिँ। भर्खरै वालिङबाट हिँडे जस्तो लाउँछ, बयरगाडी आइसकेँ गाइज म। उतिखेरै आइन्छ, धेरै टाढा छैन। हामी बयरगाडी वालिङ भनेको त अडोसी पडोसी हो नि त। र म आएको चाहिँ यहीँ नै हो है गाइज दाँत बनाउनको लागि। हामी अस्ति यहीँ नै आएर सोधेको थियौँ, गरौँ कालिका डेन्टल। राम शीतलोमा मेरो बुढीलाई पनि, मेरो कान्छी बुढीलाई नि गर्मी हुन भएन नि त, बाहिर राख्ने नि डिस्कलर हुनसक्छ, कति माया लाग्छ होइन। अहिले चाहिँ भिडियोमै हुनुहुन्छ है, ल हस् जान्छु। मेरो चाहिँ गाइज आजको लागि चाहिँ मैले ब्रेसेस चाहिँ निकालेँ, अनि मेरो चाहिँ क्राउन लाउनु पर्ने छ कि। यहाँको हस्पिटालिटी चाहिँ एकदम राम्रो छ गाइज, तपाईँहरू पनि दाँत बनाउन आउन सक्नुहुन्छ। मलाई एकदम राम्रोसँग ट्रिट गर्नुभयो। मेरो अहिले म त अब गाइज फेस देखाउँदिनँ भोलिसम्म, हजुरहरूलाई भोलिसम्म देखाउँदिनँ म चाहिँ, किनभने मेरो अलि अहिलेलाई अलि अवस्था अलि अर्कै भयो कि गाइज दाँतको, त्यही भएर अब भोलि 11 बजे बोलाउनु भएको छ, भोलि 11 बजे आउँछु गाइज। त्यही भएर अब चाहिँ अब जक्खडको फेस हेर्न पाइएन, अब भोलिसम्म हेर्न पाइएन, अब नेक्स्ट भ्लगमा हेर्न पाइन्छ गाइज। र आज बयरगाडीको ड्रोन सट हेरौँ है त, 1 2 3।
It's a new day, and Nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time. You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight. What about things happen to the best of us? It seems like they should be blessed, they just might be. Angels here as guests, teaching us to be our best. When everything breaks at the seams and you feel like you're losing belief, well, damn it, you just gotta stay strong. When it all falls apart and goes wrong, when you feel let down and so lost, and it feels like you can't hold on.
के छ सन्चै छौ? के हो नि तिम्रो नाम? नाम के हो नि तिम्रो? सन्देश। कहाँ पढ्छौ? किन तिमी बोल्दै नबोल्ने, उता उता गर्ने किन? पिपल डाँडा? हजुर।
त्याग।
सन्चै छौ? चिन्यौ मलाई? हो र। आज तिम्रो भिडियोमा छौ है त। ल ल ल गाइड, ल तिम्रो भिडियोमा छौ है आज है।
छैन त, अन छैन त।
हाँ अन छ। म चाहिँ अहिले बयरगाडीको भित्री भित्री बाटोमा छु गाइज। अनि म सर र ड्रोन पनि छ नि त मसँग। अनि सर र सुन्दर चौर पनि एकलट डुलेर आउँछु भनेर के गर। सुन्दर चौर धेरै राम्रो भएको छ नि त बयरगाडीको। तपाईँहरू बाहिरबाट हेर्दै हुनुहुन्छ भने हाम्रो भिरकोट नगरपालिका सोरेक मैदान पनि भिरकोट नगरपालिकामा नै पर्छ गाइज, वालिङमा पर्दैन नि। भिरकोटमा धेरै पर्यटकीय स्थलहरू चाहिँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि मेरो बेस्ट, म धेरै नेपाली गइसकेको छु, तर फर्स्ट टाइम ड्रोन उडाउने तरिकाले जान लागेको छु गाइज म। हामी चाहिँ यो पुल क्रस भएर जानुपर्ने हुन्छ, जाँदाखेरि चाहिँ बौरे बजार हुँदै। अफरोड आएपछि त सुस्त चलाउँछ भने नि मनले फेरि कहाँ मान्छ र, तर डेन्जर फाल्छ कि गाइज, धेरै स्पिड चाहिँ चलाउनु हुनु। फालिराखेको पछाडि अगाडिको सस्पेन्सन गएर लिक भयो भने बरु खासै त्यस्तो हुन्न गाइज, पछाडिको त एक गयो भने फनक्कै हो कि। अहिले चाहिँ म बौरे बजार आइसकेको छु। यताखेरि पिच छ कि गाइज, मेरो पल्सर हुँदाखेरि कति आयो कि गाइज म यतातिर, पछाडिको टेल नहुने, कहिले केही पनि नहुने, लुकिङ ग्लास नहुने, अगाडिको भाइजर नहुने, प्लेन हेडलाइटमा यो बाटो चेकिङ पनि नहुने, खुब आयो गाइज म यतातिर। यहाँबाट राइट गाइज, अब चाहिँ अफरोड छ बाटो। अहिले के कतिको बन्यो, ढलाइ भइरहेछ क्या हल्का फुल्का ठाउँमा। ओए ओए यो सस्पेन्सन गएपछि टर्निङहरूमा पनि गाह्रो हुँदो रहेछ कि, लरक्क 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 हुँदो रहेछ कि। बाटो चाहिँ अझै धेरै बन्न बाँकी रहेछ। पहिला पहिला पल्सर बाइक स्कुटरमा आउँदाखेरि कति गाह्रो हुन्थ्यो, डट बाइक भनेको डट बाइकै हो कि गाइज है, जस्तोमा पनि आनन्द सल्ल होइन, इजी हुने कि त्यो जानको लागि के। मलाई पहिल्यैदेखि नै स्पोर्ट बाइकहरूमा त्यति रुचि नै भएन कि, किनभने हाम्रो बाटो नि त्यस्तै नि त, अनि म अग्लो मान्छे अनि डटै चढ्ने हो भन्ने मलाई अझै पनि अझै कति बाइकहरूको बारेमा मलाई स्पोर्ट बाइकहरूको बारेमा अलिक धेरै नलेजै छैन कि गाइज, किनभने अग्लो चलाउँदाखेरि पनि अलि मलाई सुहाउँदैन कि, अनि धेरै अफरोडै हिँड्न मन लाग्ने कि। पहिल्यैदेखि नै एकदम डाँडा काँडामा रुचि भएको म फेरि अनरोड भन्दा पनि धेरै बजार क्षेत्र जान भन्दा पनि मलाई चाहिँ अफरोड डाँडा काँडाहरू हिँड्न चाहिँ एकदम मजा लाग्छ कि गाइज। म धेरै क्राउडमा पनि बस्दाखेरि एकदम के हुन्छ नि त, धेरै खप्नै सक्दिनँ कि म धेरै क्राउड जहिले पनि म तपाईँहरूले मलाई कतिको ख्याल गर्नुहुन्छ, म चाहिँ जहिले पनि डाँडा काँडा नै रुचाउँछु कि गाइज। पिसमा गयो आनन्द बस्यो अनि फर्किन ठिक हुन्छ कि। क्राउडमा गयो भनेदेखि फेरि धेरै मान्छेहरू देखेपछि अलि के गाइज के अब सहन त सहनै पऱ्यो, अब मान्छे भएपछि एडजस्ट त हुनै पऱ्यो, तर क्राउड कि पिस भन्दा म चाहिँ पिसै रोज्छु गाइज। बजार कि गाउँ भन्दा घुम्नको लागि चाहिँ म गाउँ नै रोज्छु गाइज, गाउँ नै दामी हुन्छ। बोल्न चाहिँ बोल्ने हो म होइन, नेक्स्ट लेभल बोल्ने हो के अरे म होइन, बोलेको बोले पत्थर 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 पत्थर। ल गाइज म फाइनल्ली सुन्दर चौर आइसकेँ। बाइक लिएर जान पाइँदैन क्या हो, भित्र खुल्ला भइदिएको भए हुन्थ्यो रहेछ। ल ल गएँ, मैले चाहिँ लिएर गएँ, पाइन्छ पाइँदैन, पाइन्न है, मैले एकपालि लाइन पाउँदिनँ।
बाइक ल्याउनु पाइँदैन त।
अँ त्यही भिडियो बनाउनलाई नै भनेर आएको हो। ल जान्छु है त तिमीहरूको पर्मिसन लिएर। कति हो टिकट? ए 20, अहिले म दिन्छु नि है फर्किँदाखेरि है त। अहिले चाहिँ 20, पहिला त थिएन है टिकट काट्ने सिस्टम।
पहिला चाहिँ 20 ए पहिला चाहिँ थिएन गाइज, अहिले चाहिँ टिकट काट्ने पनि सिस्टम रहेछ कि 20 रे तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि गएँ है त म। ल सर लभली, रमाइलो छ कि हेर्नु न ठाउँ घुम्न आउनको लागि एकदम लभली। हेर्नु न गाइज, मिठो छ नि त ठाउँ, पहिला र अहिलेमा त धेरै चेन्जेस भइसकेछ नि। ए आज मैले दह्रो बाइक चलाउन पाउने भयो यता यता। हैट लभली, यता जाम यता जाम। हैट हाम्रो ठाउँबाट नजिकै यति राम्रो राम्रो ठाउँहरू छ हेर्नु न गाइज। योभन्दा अगाडि चाहिँ म मामु र म भएर आएको थियौँ, त्यसपछि अहिले बल्ल हो गाइज। यो चाहिँ म लगभग 1 वर्ष 1.5 वर्षपछि आएँ क्या हो। लभली। कता कता जाने त, काटी साटी नभइदिएको भयो भने, काटी साटी भयो भने फेरि तनाव हुन्छ। आज दह्रो डुल्लिने भयो। भयो गाइज, उहाँबाट आएको म आउँदाखेरि उहाँ त्यो बजारबाट सुन्दरचौरबाट चाहिँ भ्यू चाहिँ एकदम नेक्स्ट लेभल दामी देखिन्छ गाइज। म आएको चाहिँ बैरगाडीबाट हो नि त, अनि बैरगाडीबाट हुँदै हुँदै यो पुलबाट पुल क्रस भएर अनि यो बाटो कोरिडोरको बाटो हुँदै हुँदै बौरे बजारबाट म आएको बाटो चाहिँ यो हो गाइज है। आकाशबाट चाहिँ यो बाटो यस्तो देखिन्छ अनि यहाँबाट भ्यू कस्तो मजाको देखिने के गाइज के। सुन्दरचौरबाट माथिको गाउँहरू चाहिँ कस्तो देखिने कि गाइज। अझ त्यो बाटो के मेन है, यस्तो हेर्दाखेरि पनि डर लाग्ने जस्तो देखिने कि यही बाटो आएको हो र जस्तो हुने कि गाइज। यहाँ आएर एकदम आनन्द पिस तरिकाले बस्नको लागि चाहिँ एकदम आनन्द छ यो ठाउँ। स्पेसल्ली अझ डेटिङ आउनको लागि पनि यो ठाउँ चाहिँ मैले एकदम एकदम नै दामी जस्तो माने। अहिले चाहिँ धेरै कुराहरू थप्नु भएको रहेछ, प्रतीक्षालयदेखि लिएर गैँडादेखि लिएर अनि पहिलाको कुराहरू पिङदेखि लिएर अनि यहाँ कुवा पनि छ गाइज, कुवा पनि लिएर धेरै कुराहरू चेन्जेस आइसकेको रहेछ। पहिलाको वर्ष र अहिलेको वर्षमा चाहिँ सुन्दरचौर धेरै राम्रो भएको रहेछ। आज ब्रेसेस हटाएको कस्तो आनन्द भएछ कि गाइज। त्यो जहिले पनि त्यो तार हुने नि त मुखमा यस्तो गर्दाखेरि छोइने, अहिले गरेर यो जिब्रोले यो दाँत चलाउँदाखेरि कस्तो त्यो हलुङ्गो खुल्लावाला भएको छ कि गाइज। 3-3 वर्ष राखेँ नि त, अब त मासुको हड्डी त चप्प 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 खान पाइन्छ गाइज, मजाले चबाउन मिल्छ। हड्डी चबाउनै नमिल्ने के, त्यो मजै नआउने के मासु मात्रै खानलाई, त्यो हड्डीसँगको मासु खान पायो भने हुन्छ के अरे। अहिले चाहिँ म ब्याक टु बयरगाडी आइसकेको छु। अब म घर गाइज सर र हाम्रो उता अफरोड हुँदै पनि घर जान चाहिँ मिल्थ्यो, तर यो सस्पेन्सन गएको छ नि त, त्यही भएर धेरै अफरोड नचलाऊँ भनेर के, बाइकलाई बढी ह्याम्पर पनि नपारौँ भनेर के। म चाहिँ वालिङ आएर बाइक छ्याक्क धोएर अब चाहिँ म घर जाँदैछु गाइज। अनि बाबाले एउटा धाराको टुटी लिएर आइज भनेर भन्दै हुनुहुन्थ्यो, सायद हार्डवेयरमा नै पाइन्छ होला, यतातिर त पाइँदैन होला। एकपल्ट सोधौँ, दिदी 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 त्यो धाराको टुटी पाइन्छ र? पाइन्छ? ए पाइँदो रहेछ नि त, ल यहीँबाट लिएर आउँछ। एकदम सही ठाउँमा सोधेछु मैले, म त हार्डवेयरतिर पाइन्छ कि जस्तो लागिरहेको थिएँ। हुन्छ हुन्छ, यही भयो हुन्छ। के अरे हाम्रो वायरिङ बनाइदिनु भएको चाहिँ हाम्रो मामाहरूले गाइज है, हाम्रो मामा पर्नुहुन्छ उहाँ चाहिँ। हजुरको नम्बर यसो भनिदिनु न। हजुर,
9846136103।
यो नम्बरमा तपाईँहरूलाई पनि वायरिङ बनाउन छ भने हाम्रो मामालाई सम्पर्क गर्न सक्नुहुन्छ। ल हुन्छ मामा, हस्, हाम्रो सबै बनाइदिनु भएको दाइले र मामाले हो। ल है त मामा, हस्। हजुर आज भ्लगमै। ओहो के छ, हो के छ, कुन ब्रिड हो दाइ यो?
ये रफ कॉली फ्रॉम स्कॉटलैंड।
हजुरहरू नेपाली होइन?
नहीं,
कुन ठाउँको हजुरहरू? Where are you from?
India, Dehradun.
India. India से आयो हो?
हाँ जी, इंडिया से।
कहाँ कहाँ?
अभी पोखरा जा रहे हैं।
पोखरा जा रहे है? दो दो ए दो। अब हिन्दी फेरि यस्तै छ गाइज मेरो। आमामामा कुपर।
ये कूपर फ्रॉम स्कॉटलैंड है, देहरादून रहता है। वो अपना जैस्पर है, जैस्पर कम।
कुकुरलाई गर्ने माया के हेर्नु न गाइज, सँगै है, सँगै लिएर आफू जता जता गयो त्यतै त्यतै माया के होइन। मान्छेसँगै माया हुनपर्छ भन्ने पनि छैन नि त होइन। एउटा जनावरसँग पनि के कति माया लाएर लिएर हिँडेको होला त नि है। अब सँगै उहाँ इन्डियाबाट आज पोखरा बस्ने रे गाइज। म चाहिँ खाजा खाएर टन्न भएर म चाहिँ अहिले घरमा आइसकेँ गाइज। अब भोलि त्यो क्राउन हाल्न म जाँदैछु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। मेरो पल्सर वारेन्टी चाहिँ तालासँग नै छ गाइज। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब आनन्द बस्छु। आज यस्ता नै भ्लग इन्डिङ गरेँ। अलवेज जक्कड। जय नेपाल।